कसको? जनताको। जनता कसको? घन्टीको। जनता कसको? घन्टीको। जनताको।
उहाँले यो क्षेत्रको प्रदेशबाट आउँदाखेरि जित्दाखेरि पनि यो क्षेत्रको लागि धेरै गर्नुभएको छ। उहाँ भनेको तपाईँ आजको दिनमा ब्ल्याङ्क पेपरमा लेखेर राख्नुहोस्, सो त उहाँ निर्विरोध निर्वाचित हो। ल, अरूसँग उहाँको कम्पिटिसन छैन।
को सुनिल केसी?
हजुर, सुनिल केसीको कम्पिटिसन काङ्ग्रेस, एमाले, माओवादी भन्ने कसैसँग पनि छैन। सुनिल दाईको प्रतिस्पर्धी राप्रपा नै हुन्छ होला।
तर मतान्तर चाहिँ के होला?
मतान्तर त सुनिल दाईले 10,000 मतान्तरले कन्फर्म जित्नुहुन्छ चुनाव।
है?
मानवज्यू, घर घर डुल्दै हुनुहुन्छ, कस्तो भइरहेको छ?
देखिरहनु भएको छ त यो उत्साह, यो साथ, यो माया, यो हौसला, योभन्दा ठुलो कुराहरू के हुन्छ र?
हजुर।
हामीले कमाउने भनेकै यही हो, जनताको माया, जनताको साथ। हिजोको दिनमा गरेको दुःख, परिश्रम, मेहनत गरेका कारणले गर्दाखेरि आज सबैजनाको सपोर्ट र साथ पाएका छौँ। त्यो हर्षित भएर अगाडि बढेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 2 मा जित निश्चित छ र सँगसँगै देशैभरिका क्यान्डिडेटले अब विजय हासिल गर्दै हामी बहुमतको सरकारसहित देशमा डेलिभरी दिनको लागि अगाडि बढ्दैछौँ। जनताले हामी घर दैलो गरिरहेका छौँ, घरको छत छतबाट यो बजाइदिरहनु भएको छ, घन्टी बजाइदिरहनु भएको छ। यही माया पाएका छौँ, यही साथ पाएका छौँ। त्यो हिसाबले गर्दाखेरि कर्म गरियो भने, दुःख गरियो भने, मेहनत गरियो भने जनताको साथ पाइँदो रहेछ, सपोर्ट पाइँदो रहेछ भन्ने कुराहरू प्रष्ट अहिले देखिएको छ। किनभने हिजो तपाईँहरूको मिडियामा मेरा सयौँ भिडियोहरू छन्, दिन रात नभनिकन खटेको, दिन रात नभनिकन लागेको, त्यो भएर त्यो भएर त्यो भएर सबै कुरा ती जनताको माया पाएको छौँ, साथ पाएका छौँ। त्यो हौसित भएर सबै स्वइच्छा टोलवासीहरू सबै उठेर अगाडि आएर साथ दिँदै हुन्छ। योभन्दा बढी माया हामीले कमाउने भनेको यही हो, हाम्रो सम्पत्ति भनेको यही हो र भोलिका दिनमा हामीले जनताको लागि काम गर्नुपर्ने छ। त्यो कामको बोझ, जिम्मेवारी वहन गर्दै हामी अगाडि बढिरहेछौँ।
घन्टीलाई नि भोट किन, यसको लागि यो किन दिने भनेर जनताहरूलाई बताइदिनु पर्यो।
बहुमतको सरकार कहिले पनि भएन।
हजुर।
बहुमतको सरकार नभएका कारणले गर्दाखेरि जनताले जहिले पनि दुःख पाए। 7 महिना, 8 महिना, 9 महिना सरकार ढलेको ढलै गर्ने। बहुमतको सरकार सहितको माग हामीले त भनेका छौँ, प्रधानमन्त्री बालेन शाहज्यू स्पष्ट सबै कुरा राखेका छौँ। बहुमत सहितको सरकार बनाउनको लागि र यो देशमा सुशासन ल्याउनको लागि, भ्रष्टाचार मुक्त बनाउनको लागि र जनतालाई डेलिभरी दिनको लागि चाहिँ हामीले बहुमतको सरकार सहित राजसभामा मतदान गर्नुहोस् र यो देश परिवर्तन गर्नुपर्छ र देशमा साँच्चीकै कल कारखाना, उद्योग, रोजगार स्थापना गर्नुपर्छ र स्वास्थ्य, शिक्षा, रोजगारलाई पनि अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ।
प्रतिस्पर्धीहरू जोड्न लागेका छन्, पासा पल्टाउनु हुन्छ?
मजाले। योभन्दा अगाडि पनि म कुनै भातृ सङ्गठन र विद्यार्थी सङ्गठनमा नआइकन प्रदेश जितेको थिएँ। म त कर्म गरेर आएको मानिस, तपाईँहरूको भिडियोमा सबै कुराहरू देखिन्छ। त्यसैले गर्दाखेरि यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि हाम्रो उम्मेदवारी दर्ता हो। हरेक राजसभाका उम्मेदवार त्यसरी अगाडि बढेका छौँ।